नमस्ते, फेरि पनि हजुरहरूलाई मेरो किचनमा स्वागत छ। आज चाहिँ हामी घरभरि होइन टोलभरि बास्ना आउने, घरभरि होइन टोलभरि बास्ना आउने चिज बनाउँदैछौँ। नमस्ते, हजुरहरूलाई फेरि पनि मेरो किचनमा स्वागत छ। अब अस्ति चाहिँ हाम्रो फोक्सोको भिडियो चाहिँ हजुरहरूले चाहिँ अत्याधिक मात्रामा रुचाइदिनु भएको छ, मन पराइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि आज चाहिँ हामी फेरि त्यस्तै भनौँ न, नेवारी खाजाघर, नेवारी रेस्टुरेन्टहरू, नेवारी अब पसलहरूमा जहाँ पनि पाइने अनि हाम्रो भोजहरू जुनसुकै भोजमा पनि नभई नहुने अनि घरभरि मात्रै होइन टोलभरि बास्ना आउने भनौँ न, गनाउने भन्न मिलेन, टोलभरि बास्ना आउने चिज बनाउँदैछौँ। आज के त भन्नु होला भने भुटनको तयारीमा छौँ। यो मैले चाहिँ भुटन, यो सानो ठुलो भैँसीको होइन, सानो राँगाको चाहिँ भुटन हो यो। यो भुँडी भयो, यो सानो आन्द्रा भयो, यो बोसी आन्द्रा, अनि यो चाहिँ सयपत्री, अनि हाम्रो चाहिँ यो नेवारी भाषामा कफी भन्छ, अब नेपाली भाषामा चाहिँ के भन्छ मलाई थाहा भएन। अनि यो चाहिँ फेरि यो के भन्छ, यो अम्पी भन्छ नेवारी भाषामा, अनि नेपाली भाषामा चाहिँ फियो। यो सबै बोसी आन्द्रा भुँडीको भने जस्तै भुँडीभित्रको सबै सामान छ। त्यसमध्येमा चाहिँ यो चाहिँ छुट्टै हो। यो कलेजो, यो मुटु, यो पनि कलेजो मुटु चाहिँ छुट्टै यसैमा आएको। यो हाम्रो छातीको मासु हो, यो पनि भुटनमै आएको। अब पहिला चाहिँ हामीले चाहिँ यसलाई सफा गर्नुपर्ने हुन्छ। यो बास्ना आउने सबै भाग्ने गरेर सफा गर्नुपर्छ। यो बास्ना भगाउनलाई चाहिँ हामीले यसरी तातो पानी हालिदिउँ न, सबै चलाइदिने यो। अनि चाहिँ यो बास्ना आउने चाहिँ अलिकति कम हुन्छ, त्यस भएर तातो पानीमा भिजाइदिने एकपल्ट। यसरी खान चाहिँ बडा मजा आउँछ, तर काम गर्न चाहिँ अलिक झन्झट के यो फेरि। यस्तो छ भुटन अनि चिउरा, भुटन चिउरा अनि छ्याङ छोइला खानु, ओहो यति मजा आउँदैन। यसले दुईपल्ट चाहिँ पखालिदिउँ न, अनि चाहिँ यो बास्ना हराउँछ। के के बनायो, के के बनायो, के के देखाउनु लाग्यो दाइले, अङ्कलले, बुवाले भन्नु होला। कमेन्ट अनुसार नेवारी परिकारहरू बनाएर देखाउनु न बुबा, अङ्कल, दाई भन्नुभएको छ कि। त्यसो भएर यो जे जस्तै सुकै भए पनि यहाँ बनाएर देखाउने कोसिस गरिरहेको छु। लोगों का काम है कहना, कुरा चाहिँ नकाट्नु होला भनेर भन्नु पर्यो। हुन त के अब भन्छ नि उहाँ, लोगों का काम है कहना, कुछ तो लोग कहेंगे, छोडो बेकार की बातों को भने जस्तै कि अब बेकारको कुरालाई चाहिँ हामीले सम्झेर बस्ने कुरा पनि भएन। कुरा काट्नेलाई काट्न दिउँ भनेर भन्नु पर्यो, कुरा काट्नेको मुख थुन्न सक्दैन भन्नु पर्यो नि, भन्छ नि त। त्यसो भएर छोडो बेकार की बाती। दुईपल्ट यो तात पानीले पखालिसक्यो। यो चाहिँ धेरैपल्ट पखाल्नुपर्छ कि फेरि परपरी भुटेर छ्याङसँग रक्सीसँग खान चाहिँ साह्रै नै मजा आउने। यसरी यो भाग चाहिँ यसरी समात्ने, के गर्ने, यहाँ अब मेरो नङ पनि छैन। यसरी यो भाग चाहिँ यसरी सबै निकाल्नुपर्छ। यो चाहिँ अब केही भएर झुक्किएर यो नजानेर खाए, बनाएर खायो भने पनि यसले गरेर चपाउन सक्दैन। यो निकालिदिएपछि, यो भित्री भागलाई चाहिँ निकालिदिएपछि यो एकदम नरम हुन्छ क्या। त्यो सबै यसरी निकालेपछि सफा पनि हुन्छ।
ल हेर्नुहोस् यो, ल यसरी यो भित्री भागलाई मजाले यसरी सबै यो निकाल्नुपर्छ। सबै निकालिदिएपछि यो गोबर गनाउने यताउति हुँदैन। कुनै कुनै पसलमा चाहिँ यो सफा गरिराख्छ, कुनै कुनै पसलमा चाहिँ यत्तिकै राखिदिन्छ कि, काहीँ चाहिँ त्यत्तिकै राखिदिन्छ, घरमा ल्याएर मजासँग सफा गर्नुपर्छ। ल यो निकाल्ने यसरी सरसरी आउँछ। हामी यो मासु खाने जात चाहिँ साह्रै नराम्रो, जे पनि खाइदिने कि फेरि हो। अब सारोमा ढुङ्गा र गिलोमा केदेखि सबै खान्छ भन्छ, हो कि क्या हो। भुँडीको पालो सक्यो, अब आन्द्राको पालो आउँदैछ। यी यो सबै यसरी भित्रको भित्री भाग चाहिँ सरसरी आउँछ यसरी। ल यो चाहिँ 3 किलो ल्यायो भने 1.5 किलो मात्रै बस्छ, 1.5 किलो चाहिँ फोहोरै आउँछ कि फेरि। यो चाहिँ यसरी सरसरी तान्ने, यो निकालिदिएपछि चाहिँ एकदम कमलो हुन्छ। यो फोहोर जति निकालिदिने यसरी। अब हेर्दा चाहिँ अलिकति यो घिन लाग्ने हुन्छ, तर यसरी सफा गर्ने भनेर मैले चाहिँ हजुरहरूलाई तरिका देखाइरहेको भयो। यसरी यो चाहिँ बिचको भाग, यो आन्द्राको बिचको यसमा बेरिराखेको भयो, यसलाई पनि यसरी सब निकालिदिने। यो चाहिँ काम छैन भनौँ न। यो राखेर काट्न पनि त्यसले त्यति सजिलो हुँदैन, यो निकालेपछि चाहिँ काट्न पनि सजिलो हुन्छ। अब आयो पालो बोसी आन्द्राको। यो भित्र पनि यो लादी छ कि हेर्ने मात्रै हो। सफा छ भने चाहिँ यसलाई निकालिरहनु पर्दैन, होइन भने अलिअलि यो गोबर टाँसिएको छ भने चाहिँ निकाल्न पर्छ। अब हुन त यसरी सबै यो निकालेको चाहिँ मान्छेहरूले देखाउँदैन पनि होला, हजुरहरूले हेरेको पनि छैन होला। मैले चाहिँ यस्तो गऱ्यो भने राम्रो हुन्छ, यो चाहिँ सफा गर्ने तरिका भनेर देखाइरहेको भयो। यो अलिअलि फर्काइदिएर यसलाई चाहिँ यसो गऱ्यो भने यो सुल्ल आफै निस्किन्छ यो। ल हेर्नुहोस् त यहाँ, यो यसरी पल्टाइदिने यो। ल अब यो अनि यो चाहिँ सफा छ भने चाहिँ यो चलाइरहनु परेन, फेरि उल्टाइदिने। होइन यस्तो अलिअलि गोबर छ भने यो सबै बोसो जति, यो सबै नामै बोसे आन्द्रा यसको, यो भित्र चाहिँ बोसै बोसो हुन्छ। भुटन चाहिँ तेल जोगाउने काम गर्छ भनौँ न यसले चाहिँ। जति सबै गोबर टाँसिएको भाग जति निकालिदिने अनि यसरी सफा हुन्छ। अब यो फेरि यसलाई फेरि उल्टाइदिनुपर्छ अहिले पखालेर। ल आउनुहोस्, अब यो सबै हामीले निकालिसक्यौँ। अब फेरि यसलाई पखाल्ने, एकपल्ट सबै यसरी फेरि पखाल्ने। यसलाई चाहिँ 4-5 पल्ट पखाल्नुपर्छ अनि मात्रै सफा हुन्छ। अब हुन त के गर्ने, अब यो सबै कुरा भनिरहनु पर्यो, सबै कुरा देखाइरहनु पर्यो, सिकाउनै परेपछि अपुरो कुरा के सिकाउने। कोही कोहीले भन्नुहुन्छ टु लङ भनेर, अब लङ त भइहाल्छ होइन। अब यो छेउनो टुप्पाको देखाएर भुटेको मात्रै देखाएर के गर्ने, अनि यसरी सबै कुरा देखाएर बसेपछि त टु लङ हुने भइगयो। अब फेरि यो यसरी पानीमा चोपेर यसलाई चाहिँ फेरि यसरी फर्काइदिने। यसरी झिरले, छेस्कोले, सिन्काले, अब हाम्रो यो मकै भुट्ने के भन्छ त्यसलाई, कप्टेरोले जेले गरे पनि हुन्छ, यसरी घोचिदिने यी। ल अब यो भाग चाहिँ यो निस्केपछि यसलाई सर्र तानिदिने। ल यो यस्तो भयो। यो यहाँ अलिकति बाँकी रहेछ, यो नराम्रो जति झिकेर हुर्याइदिइहाल्ने हो कि। यसले चाहिँ मान्छेले 3 प्लेट खाने ठाउँमा यस्तो फोहोर भयो भने हाफ प्लेट पनि खाँदैन, यो चाहिँ सबै हुर्याइदिने। अब यसलाई पनि हामीले यसरी यसो अलिकति अल्झाएर खुरुखुरु यहाँ फर्काइदिने। ल, अनि यसको भित्री फोहोर जति सबै निस्किन्छ। यही सबै तात पानी हालेको भएर यो पनि मजाले खुइलिन्छ। यो आउने जति निकाल्ने, नआउने जति हामीले पछि उसिन्ने बेलामा फुर्के पनि हुन्छ। ल, पहिला यो आन्द्राको नि काम सकाउँ है। ल हेर्नुहोस्, यहाँ 3 किलो ल्यायो भने 1.5 किलो मात्रै बस्छ भने यही हो। सबै निकालेर फ्याँक्नु पर्यो। यसलाई पनि यसरी मारिदिने, यो सबै यो कालो जति भएको छ। यसलाई चाहिँ यसरी निचर्दिने, यसरी सटसटै आउँछ हेर्नु त यो, अनि एकदम सफा देखिन्छ नि त। यसो गऱ्यो भने कुनै जमानामा यस्तो यो भुटन यो पकाएको मासुहरू यताउति यो भुटन सफा गर्नलाई बिहानभरि लाग्छ क्या क्या। दिनको 7 किलोसम्म भुटन यसरी सफा गरेर पकाएर बेचिन्थ्यो। अब फेरि सफा चाहिँ एकदम सफा गर्नुपर्छ कि यो। अब चाहिँ हामीले यो मेलैसँग 2-3 पल्ट पखाल्ने मजासँग, 2-3-4 पल्ट पानी भयो भने जतिपल्ट पखालिनु भयो। यो हाम्रो भुँडी भुटन चाहिँ लुगा धुनुभन्दा पनि गाह्रो क्या। लुगा धुने बेला जस्तै साबुन लगाऊ, सबै साबुन लगाएर मिच, मिचेर फेरि मिचेर फेरि पखाल पखाल, 3-4 सफा पानी नआएसम्म पखालिरहनुपर्छ। 3 पल्ट पखालिसक्यो। सफा हुनुपर्छ यो, भित्र पनि बाहिर पनि। यस्तो सफा भयो भने चाहिँ अनि राम्रो देखिन्छ। चाहिँ हाम्रो भयो, यो अलि धमिलो, यो अलि सफा। अब अर्को एक पालि यसैमा राखौँ है त। यसलाई चाहिँ यसरी निकाल्दै निचर्दै हाल्ने कि लुगा धोएको बेला जस्तै। कुनै जमानामा मैले यसरी भुटन बिहानभरि लाएर 6-7 किलो भुटन चाहिँ यसरी सफा गर्नु पर्थ्यो। अनि मजाले अब भुटिदियो, प्याज स्याज खोर्सानी सोर्सानी राखिदिने। एक प्लेट भुटनले 1.5 माना चिउरा खाइदिन्थ्यो कि मान्छेहरूले। भुटन, सेकुवा, डाकुला, चिउरा, छ्याङ लजा। कोही कोहीले सोध्नुहुन्छ हजुरको पसल कहाँ हो, रेस्टुरेन्ट कता हो, होटेल कता हो भनेर भन्नुहुन्छ। पहिला पहिला चाहिँ होटेल खाजा पसल चाहिँ थियो, अनि अहिले चाहिँ घरैमा। अब अहिले चाहिँ हजुरहरूको लागि मैले यस्तो यस्तो गरेको थिएँ, यस्तो यस्तो गऱ्यो भने सानोतिनो व्यवसाय गर्न मिल्छ भनेर यो सबै कुरा देखाइरहेको छु भन्नु पर्यो। अब मिठाईको पनि अनि यो हाम्रो खाजा पसलको पनि, मिठाईको पनि मैले अलिअलि काम गरेको हो, अनि खाजा पसल चाहिँ मैले आफैले खोलेको भयो। त्यसो भएर मिठाईको पनि खाजा पसलको पनि भिडियोहरू बनाएर राखिदिएको छु। कुनै कुनै कामहरू मैले आफूले गरेको कामहरू देखाइरहेको छु, त्यसबाट चाहिँ हजुरहरूले सिक्नु होला। कुनै कुनै भनौँ न, आफूले नजानेको, जानेको त जानिहाल्नुभयो, नजानेको चाहिँ सिक्नु होला भनेर देखाइरहेको भयो। सबै सफा भइसक्यो। अब यसलाई उसिन्ने काम गरौँ है त। हाम्रो कलेजो, यो मुटु कलेजो पनि यसैमा राखेर उसिन्ने। अब यसलाई चाहिँ बसालिदिने, उसिनिदिने भन्नु पर्यो। थोरै उसिन्नलाई चाहिँ यसरी नुन बेसार अलिअलि राखिदिने। पानी चाहिँ हालिरहनु पर्दैन, यसैमा निस्किन्छ पानी। नुन बेसार हालेर एकछिन सिटी यो बिर्को लाई नहाल्ने, यत्तिकै छोपिदिने कि एकछिन। र यो चाहिँ यो उसिन्नलाई भुटन पखालेको पानी हुन्छ त्यसमा, अनि जब तात्दै जान्छ अनि त्यो पानी निस्किन्छ, अनि त्यहाँदेखि अलिकति नुन बेसार हालेर छोपिदिएको छु। बिर्को चाहिँ नलाई त्यो सिटी नलाग्ने गरेर होइन कि त्यत्तिकै माथिबाट यत्तिकै ढाकेको भयो। अब एकछिन त्यो पानी निस्किसकेपछि अनि मात्रै सिटी लाउने, एक सिटी लायो भइहाल्छ। ल हेर्नुहोस्, अब अघि हामीले पानी हालेको थिएन, अहिले यति धेरै पानी निस्किसक्यो। अनि यसले हामीले चाहिँ यसरी पल्टाइदिने, यसलाई एकपल्ट तलको माथि, माथिको तल गरेर अनि एकछिन उमाल्ने। अनि यो आधी पानी चाहिँ फ्याँकिदिने, आधी पानी राखेर सिटी लगाइदिने। आधी पानी फ्याँकिदियो, आधी पानी फ्याँकिदिएपछि चाहिँ सिटी लगाइदिने। आफूलाई हतार छैन भने एकछिन बिर्को त्यतिकै खुल्ला गरेर त्यो पानीलाई सुकाएर बिर्को लगाए नि हुन्छ। हतार छ भने चाहिँ आधी पानी फ्याँकिदिने अनि मात्रै सिटी लगाइदिने। सिटी लाउने, एक सिटी मात्रै लाउने। यो चाहिँ हाम्रो एक सिटी भयो। एक सिटी लाएर चाहिँ आगो बन्द गरिदिने। त्यो जतिखेर हावा सक्छ अनि त्यतिखेर मात्रै निकाल्ने। अब हामीलाई चाहिँ चाँडै गर्नु छ भने चाहिँ 2-3 सिटी लाउने, सिटी निकालिदिने। सिटी खुल्यो, अब यसलाई निकालिदिन पर्यो होइन। ल हेर्नुहोस्, अब हाम्रो भुटन उसिनेर तयार भयो। अब हाम्रो यो भुटन चाहिँ मजाले पाकिसक्यो। यसलाई एकपल्ट यसरी सबै खुर्किदिने, यसरी सफा हुने गरेर जति आउँछ यसलाई चाहिँ यसरी तान्ने, मजासँग यसरी चुलेसी तेर्साएर यसरी खुर्क्यो भने सबै यस्तो सफा हुन्छ। यसरी सफा गर्नुपर्छ। यो सफा गरे नि हुन्छ, नगरे नि हुन्छ, तर सफा गर्दाखेरि चाहिँ राम्रो भन्ने कुरा भयो। चुलेसीले यसरी खुर्क्यो भने चाहिँ सबै सफा हुन्छ यो। ल धेरै ताछेर पनि नबस्छ, तास्ता तास्ता सबै सक्ला। खुर्केपछि चाहिँ एक एकपल्ट यसो पानीले पखालिदियो भने बाँकी झुस चाहिँ अलिअलि जान्छ भन्नु पर्यो। यो भुँडी मात्रै पखाल्ने हो, यो अरू चाहिँ नपखाल्दा नि हुन्छ। ल अब हामी थोरै थोरै भुटौँ है त। अब हामीलाई त्यो कत्रो कत्रो पिस मनपर्छ, सानो सानो गर्ने कि अलि ठुलै गर्ने कि जस्तो बनाए पनि हुन्छ। थोरै मात्रै नि तयार गरौँ भनौँ न। एक टुक्रा यो भुँडी अनि एक टुक्रा हाम्रो यो फियो। यो फियो चाहिँ कलेजो जस्तै हुन्छ, हाम्रो शरीरमा चाहिँ रगत छान्ने काम गर्छ भने एक एक टुक्रा मिसाउने, यति मजा आउँदैन। यो चाहिँ सयपत्री हाम्रो चाहिँ नि शरीरमा खाएको कुराहरू यसले चाहिँ पचाउने भन्छ क्यारे। यो बोसी आन्द्रा अघि चाहिँ कत्रो थियो, अहिले यत्रो भयो। यो एक टुक्रा बोसी आन्द्रा, यो चाहिँ हाम्रो आन्द्रा बेरिनी बोसो कलेजोको टुक्रा जस्तो कस्तो कस्तो यो चेस्ट, भैँसीको चेस्टको मासु भयो यो चाहिँ। यो पनि एकदम कमलो हुन्छ। यो थरी थरीको सबै मिसाउने। अब यो चाहिँ हाम्रो जाली के भन्छ यसलाई, के हो भने चाहिँ बिर्स्यो। यो हाच्छे भन्छ नेवारी भाषामा, नेपाली भाषामा के भन्छ नि बिर्स्यो। यो चाहिँ नि लास्टमा हाम्रो खानेकुरा खाएर सबै पचेपछि यहाँ मुटु पनि एक टुक्रा राखौँ है त। धेरै नबनाऊ, हजुरहरूलाई पनि हेर्दा हेर्दा वाक्क दिक्क लाग्न सक्छ, त्यसो भएर मैले थोरै मात्रै बनाएँ है त। अहिले यति मात्रै बनाउँ। यो कराई पनि कतिको ताते हेरौँ है त, हल्का तात्यो। अनि यो कराई तातेपछि अलिकति तेल हालिदिउँ। यहाँ तेल तातेपछि अलिकति जिरा र अलिकति बेसार हाल्ने।
लसुन अदुवा पनि पहिल्यै भुटे पनि हुने हो, तर फेरि टाँसिन्छ। जिरा र बेसार हालेर भुटन हालिदिने। ल हेर्नुहोस्, मेहनत यसमा कति लाग्छ भन्ने कुरा हजुरहरूले थाहा पाइसक्नुभयो। अघि न कस्तो हेर्दै घिनलाग्दो थियो, अहिले हेर्नुहोस् त यहाँ कस्तो दामी देखियो होइन र। त्यसो भएर काम चाहिँ अल्छी मान्नै हुँदैन क्या काम गर्नलाई। काम गरेर चाहिँ नि फल पाउँछ भन्ने कुरा यही हो। अघि हामीले कति मेहनत गरेर यो सबै सफा गर्यो, कति टाइम लाग्यो। अहिले भुट्ने बेलामा हेर्ने वा तेलमा हाल्न नभइकन खाउँ खाउँ लागिसक्यो। अब यसलाई चाहिँ मजासँग बुडुङ बुडुङ उफ्रिने गरी भुट्न पर्ने हुन्छ। अब हाम्रो यो भुटन चाहिँ मजाले खरियो। ल हेर्नु त यहाँ मजाले फिज आएको छ। भुटन चाहिँ मजाले पड्किसकेको छ। यो चाहिँ बुडुङ बुडुङ पड्किन्छ क्या यो मजाले पाकेपछि। ल हेर्नुहोस्, अब यो हाम्रो भुटन चाहिँ पाक्यो। अब हामीले चाहिँ यहाँ प्याज, गोलभेडा, खोर्सानी जे जे मन लाग्छ त्यो त्यो हालेर भुटेर खान मिल्छ। जब यो पाक्छ अनि मात्रै यो मसला खोर्सानी के के हाल्ने हो हाल्ने हो। मैले जिरा र अलिकति बेसार हालिसकेको छु। नुन हामीले उसिन्ने बेलामा नुन अलिकति हालिसकेको छु। अब यो अलिकति 2 चिम्टी जति नुन अनि थोरै यो अर्को थोरै जिराको धुलो अलिकति थपिदिएँ। अनि मनपर्छ भने थोरै यो धुलो खोर्सानी हाल्ने, मनपर्छ भने चाहिँ थोरै लसुन अदुवा पनि हालिदिने। ल अब यो नुन मसला जिरा सबै भयो। अब प्याज चाहिँ हामी यसमा काँचै हालेर खाए पनि हुन्छ। यो चाहिँ तयार भइसक्यो। अब यसैमा प्याज हाले पनि हुने हो। मैले चाहिँ छुट्टै यो काँचो राख्ने विचार गरेँ। थोरै नेवारी खाजाघर, नेवारी अब रेस्टुरेन्टहरू, नेवारी खाजा पसलहरूमा जहाँ पनि हुन्छ, नेवारी भोजमा पनि जे जुन चाहे ठुलो होस् सानो होस्, जुन भोजमा पनि यो भुटन चाहिँ खाली हुँदैन, भुटन नभई हुँदैन। सबै खानेकुरा खाइसकेपछि लास्टमा गएर अलिअलि भुटन यसरी सुक्ने गरी भुटेर लास्टमा हालिदिने चलन छ यो भुटन चाहिँ। भन्दै अब यो आजको यो मेरो भुटन एकदम सफा गरेर बनाएको हजुरहरूलाई पक्कै पनि मनपर्नेछ। यसरी कहिलेकाहीँ भुटन बनाएर भुटन चिउरा, भुटन र गोलफकी भुजा यस्तो हरूसँग खाने, छ्याङ छोइला छ्याङहरूसँग खाने, रक्सी बियरसँग खाने एकदमै मिठो हुन्छ। भन्दै आजको मेरो भिडियो हजुरलाई पक्कै पनि मनपर्नेछ। आजलाई यति नै हो। नमस्ते। थौंयात बाय् हाकनं नापलाये। सुभाय्।